A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। कालापानी र लिम्पियाधुरा बाहेकका ठाउँमा जनगणना सङ्कलन कार्य सकियो। एमालेको 10औं राष्ट्रिय महाधिवेशन आजबाट सुरु। 5 लाख कार्यकर्ता चितवनमा उतार्ने एमालेको दावी। निर्वाचन आयोगद्वारा दलको आय र व्ययको लेखा राख्ने ढाँचा स्वीकृत। 40 भन्दा बढी जिल्लामा आजदेखि काङ्ग्रेसको जिल्ला अधिवेशन हुँदै। नेपालमा कोरोना विरुद्धको पूर्ण मात्रा खोप लगाउनेको संख्या 81 लाख नाग्यो। हेलिकप्टर बिग्रिएको भन्दै हुम्लामा खाद्यान्न पठाउन ढिलाइ। र नेकपा एमालेको महाधिवेशनमा 1500 भन्दा बढी सुरक्षाकर्मी परिचालन। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा जनगणना सङ्कलन गर्ने कार्य सकिएको सम्बन्धी प्रसङ्ग। कालापानी र लिम्पियाधुरा बाहेकका ठाउँमा जनगणना सङ्कलन कार्य सकिएको छ। केन्द्रीय तथ्याङ्क विभागले गएको कार्तिक 25 गतेदेखि सुरु गरेको जनगणना सङ्कलन कार्य तोकिएकै समयमा सकिएको हो। विशेष कारणवश गणनामा सहभागी हुन छुटेको भए 1178 नम्बरमा फोन गरेर तथ्याङ्क टिपाउन सकिनेछ। विभागका अनुसार मङ्सिर मसान्तसम्ममा सबै जिल्लाबाट जनगणना सहितको विवरण भरिएको प्रश्नावली केन्द्रमा ल्याइनेछ। विभागले देशभर गणक र सुपरिवेक्षक परिचालन गरी जनगणना सुरु गरेको थियो। लिपुलेक क्षेत्रका छाङ्ग्रु र तिङ्कर गाउँको पनि जनगणना भएको छ। कालापानी र लिम्पियाधुरा क्षेत्रमा नाभी डाङ, गुन्जी, नाभी, कुटी लगायत गाउँको जनगणना गर्न भने बाँकी रहेको बुझिएको छ। अब एमालेको 10औं राष्ट्रिय महाधिवेशन आजबाट सुरु भएको सम्बन्धी प्रसङ्ग। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन आजबाट चितवनमा सुरु भएको छ। एमालेको नयाँ नेतृत्व चयनका लागि हुन गइरहेको महाधिवेशन उद्घाटन आज अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको छ। नारायणी नदी किनारमा मध्याह्न 12 बजे उद्घाटन कार्यक्रम रहेको थियो। मङ्सिर 10 गतेबाट सुरु भएको महाधिवेशन 12 गतेसम्म 3 दिन चल्नेछ। एमालेको महाधिवेशनमा देशभरिबाट करिब 5 लाख कार्यकर्ता उतार्ने एमालेको लक्ष्य रहेको छ। यस्तै अझै पनि देशभरबाट कार्यकर्ताहरू चितवन आउने क्रम जारी रहेको छ भने अध्यक्ष ओलीसहित पार्टीका शीर्ष नेताहरू बिहिबार नै चितवन पुगिसकेका थिए। अब निर्वाचन आयोगले दलको आय र व्ययको लेखा राख्ने ढाँचा स्वीकृत गरेको सम्बन्धी प्रसङ्ग। निर्वाचन आयोगले राजनीतिक दलको आय र व्ययको लेखा राख्ने ढाँचा स्वीकृत गरेको छ। राजनीतिक दलले गर्ने आम्दानी र खर्चलाई विभिन्न शीर्षकमा वर्गीकरण गरी आम्दानी र खर्चको लेखाङ्कन तथा प्रतिवेदनको लागि 8वटा फारमहरूको ढाँचा तोकिएको छ। लेखा राख्नको लागि सम्बन्धित फारममा नै फारम भर्ने निर्देशिका समेतको व्यवस्था गरिएको निर्वाचन आयोगका सहसचिव शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 40 मा राजनीतिक दलले आफ्नो आय र व्ययको वास्तविक हिसाब किताब देखिने गरी लेखा राख्नुपर्ने उल्लेख छ। दलले राख्ने लेखाको ढाँचा आयोगले तोक्ने व्यवस्था रहेको छ। अब 40 भन्दा बढी जिल्लामा आजदेखि काङ्ग्रेसको जिल्ला अधिवेशन हुँदै सम्बन्धी प्रसङ्ग। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत आज 40 भन्दा धेरै जिल्लामा जिल्ला अधिवेशन हुँदैछ। निर्वाचन समितिका सचिव तथा अधिवक्ता जगन्नाथ श्रेष्ठले 2वटा भन्दा बढी निर्वाचन क्षेत्र भएका 40 भन्दा धेरै जिल्लामा जिल्ला अधिवेशन गरिने जानकारी दिनुभयो। चितवनमा भने एमाले महाधिवेशनका कारण काङ्ग्रेसले जिल्ला अधिवेशन सारेको छ। काङ्ग्रेसको अहिलेसम्म 30 जिल्लामा अधिवेशन सम्पन्न भएको छ। अहिलेसम्म अधिवेशन सम्पन्न भएको जिल्लाबाट आएको परिणाम अनुसार सभापति शेरबहादुर देउवा पक्षले 15 जिल्ला सभापति जितेको छ भने वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले 14 जिल्ला सभापति जितेको छ।
अब नेपालमा 81 लाखभन्दा बढीले कोरोना विरुद्धको खोप लगाएको सम्बन्धी प्रसङ्ग। नेपालमा कोरोना भाइरस विरुद्धको पूर्ण मात्रा खोप लगाउनेको संख्या 81 लाख नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अहिलेसम्म 81,53,734 जनाले पूर्ण मात्रा र 93,67,789 जनाले कम्तीमा एक मात्रा खोप लगाएका छन्। पछिल्लो 24 घण्टामा मात्रै 1,77,800 जनाभन्दा धेरैले कोरोना विरुद्धको खोप लगाएका मन्त्रालयले जनाएको छ। यस्तै नेपालमा अहिले 7,349 जना कोरोनाका सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब हुम्लामा खाद्यान्न पठाउन ढिलाइ भएको सम्बन्धी प्रसङ्ग। हुम्लामा खाद्यान्न पठाउन ढिलाइ भएको छ। यसअघि गृह मन्त्रालयले भोकमरीको अवस्थामा पुगेको हुम्लाको नामखा गाउँपालिका वडा नम्बर 6 लिमीमा आज खाद्यान्न पुर्याउने जनाएको थियो। सरकारसँग चामल माग्न काठमाडौँ आएका नामखा गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष पालजोर तामाङ र सांसद छक्कबहादुर लामासँगको भेटमा मन्त्रालयले चामल ढुवानी गर्ने बताएको थियो। तर अहिले मन्त्रालयले सेनाको हेलिकप्टर बिग्रिएको भन्दै खाद्यान्न पठाउन ढिलाइ गरेको छ। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलका अनुसार आउँदो सोमबारसम्म भने खाद्यान्न पठाउने गरी तयारी भइरहेको छ। र खबरको अन्त्यमा एमाले महाधिवेशनमा 1500 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको सम्बन्धी प्रसङ्ग। नेकपा एमालेको शुक्रबारबाट सुरु भएको 10औं राष्ट्रिय महाधिवेशनमा 1500 भन्दा बढी सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। चितवनको सुरक्षा जनशक्तिले नपुग्ने भएपछि विभिन्न जिल्ला तथा निकायबाट सुरक्षाकर्मीहरूलाई चितवन झिकाइएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी असमान तामाङले महाधिवेशनको उद्घाटन सत्र हुने स्थान नारायणी नदी किनार र बन्द सत्र हुने स्थान सौराहा क्षेत्रको एकीकृत सुरक्षा योजना बनाएर सुरक्षाकर्मीहरू परिचालन गरिएको बताउनुभयो। प्रशासनले महाधिवेशन स्थलको सुरक्षा र ट्राफिक व्यवस्थालाई मुख्य प्राथमिकतामा राखेको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। कालापानी र लिम्पियाधुरा बाहेकका ठाउँमा जनगणना सङ्कलन कार्य सकियो। एमालेको 10औं राष्ट्रिय महाधिवेशन आजबाट सुरु। 5 लाख कार्यकर्ता चितवनमा उतार्ने एमालेको दावी। निर्वाचन आयोगद्वारा दलको आय र व्ययको लेखा राख्ने ढाँचा स्वीकृत। 40 भन्दा बढी जिल्लामा आजदेखि काङ्ग्रेसको जिल्ला अधिवेशन हुँदै। नेपालमा कोरोना विरुद्धको पूर्ण मात्रा खोप लगाउनेको संख्या 81 लाख नाग्यो। हेलिकप्टर बिग्रिएको भन्दै हुम्लामा खाद्यान्न पठाउन ढिलाइ। र नेकपा एमालेको महाधिवेशनमा 1500 भन्दा बढी सुरक्षाकर्मी परिचालन। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि A1 television हेर्दै गर्नुहोला। दिउँसो 2 बजेको समाचारबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।